यी नेतै होइनन्, शासनै होइन, यो त ठगी काम भइरहेछ नेपालमा।
राजनेता भनिरहेछन्।
भन्नेले भन्दै गर्छन्। मुलुक चलाउन सिपालु भएका, त्याग तपस्या बलिदान भएका, पढे लेखेका विद्वान मान्छेले मुलुक चलाएको भए आज यो हालतै हुने थिएन। ज्यानमारा, चोर, डाका, गुन्डा, फटा, पाकेटमारहरू अहिले चाहिँ मुलुकको चाहिँ सत्तामा पुग्या हुनाले मुलुकको हालत पनि बर्बाद छ, मुलुक पनि बर्बाद छ, हामी पनि बर्बाद छौँ।
तपाईँ त केपी ओलीको नि समकालीन होला है?
केपी ओलीजी हामीहरू कम्युनिस्ट पार्टीमा बसेर अलि माथि नै काम गर्दा उहाँहरू भर्खर हँसियाले मान्छे काट्दै हिँड्दै हुनुहुन्थ्यो।
के काट्दै?
हँसियाले मान्छे काट्दै क्या, बन्चरोले होइन, हँसियाले काट्न सुरु गर्नुभएको थियो, पछि खुकुरीले काट्नुभयो उहाँहरूले।
बन्चरोले भने होइन र? हँसियाले काटिन्छ र मान्छे?
हँसियाले पनि बल गर्नुभयो, कति मान्छेले त हँसियाले पनि बल गर्नुभयो। त्यो झापाली आन्दोलन भनेको यो भारतमा भएको बङ्गालमा चारु मजुमदारहरूले चाहिँ एउटा भारतमा पनि मान्छे सफाइ गर्दै चाहिँ आन्दोलन चर्काउने भन्ने एउटा उनीहरूले चाहिँ खेलो खेलेका थिए। त्यहाँ चाहिँ कम्युनिस्टको सत्ता थियो बङ्गालमा। त्यो झापा भन्ने चाहिँ त्यो बङ्गालको सिमानामा पर्यो। उतापट्टिकाले सबै सिक्न आउन जान लुक्न खान उताका चारु मजुमदार लुक्न यता आउने, यताका मान्छे भागेर उता सिलगढीतिर जाने, उनीलाई सजिलो भयो। त्यो देखासिकी गरेर यिनीहरूले पूर्वमा यसो मान्छेलाई काटी हिँड्ने कारोबार गर्न थाले। यसैबाट उनले आफूलाई कम्युनिस्ट घोषणा गरे। यी ज्यानमारा हुन्, कम्युनिस्ट होइन, ज्यानमारा फटा हुन्। यिनीहरू त जेलमा कोचेको कोचै गर्नुपर्ने, कुन नियमले यिनीहरूलाई छुट्याइदियो थाहा छैन। यहाँ त ज्यानमाराहरू सत्तामा छन्, ज्यानमारा त जेलमा हुनुपर्ने नि हो कि नियमले त ज्यानमारा सत्तामा छन्। यस्तो देशमा हामी बसेका छौँ, हाम्रो दुर्भाग्य बाबु।
कम्युनिस्ट चाहिँ किन बने तपाईँ?
जसलाई हामी भुइँ मान्छे भन्छौँ, उनीहरूले पाएको दुःख त्यो ठुलो ठुलो जमातलाई नेतृत्व गर्नको निम्ति, उनीहरूका नारा उठाइदिनु निम्ति, उनीहरूलाई मुक्त गराउनको निम्ति, उनीहरूलाई गरिबीबाट, शोषणबाट, अन्यायबाट, अत्याचारबाट मुक्त गराएर उनीहरूलाई चाहिँ सम्पन्न बनाउने नारा दिएर म कम्युनिस्ट भएर हिँडेँ।
हिजो जुन वर्गको लागि नारा उठाए, जुन वर्गको लागि भनेर लडाइँ गरे, सङ्घर्ष गरे, त्यो वर्ग जहीँको तहीँ छ, तर जसले तिनका लागि भनेर सङ्घर्ष गरे उनीहरूको चाहिँ मुक्ति भयो है।
मध्यमवर्गीय चरित्रका मान्छे भनेको अवसरवादी चरित्र हो। मध्यमवर्गीय भने तल गरिब हुन पनि तयार छैन, जसरी भए पनि धनी हुनु छ उसलाई। अहिलेका विभिन्न राजनीतिक दलका मान्छेहरू के गर्छन् भने देशी विदेशी ठुला ठुला सामन्त दलाल पुँजीपतिको चाकडी पनि गरिरहेकै छन्। बाबा मलाई सत्तामा टिकाइदेऊ, मलाई सत्तामा राखिदेऊ, मलाई सत्तामा ल्याइदेऊ भनेर चाकडी पनि गरिरहेका छन्। अब जनताको भिड देखाउला, तलका गरिब जनताको नारा दिएर हेर हेर जनता हो, तिमीहरूको मुक्तिको निम्ति, तिमीहरूलाई परेको अन्यायको निम्ति, तिमीहरूको पक्षमा हामी ठुल्ठुला जुलुस न्यायका निम्ति लडाइँ गरिरहन्छौँ है भनेर तलका जनतालाई पनि झुक्याइरहेका छन्, माथिकालाई पनि चाकडी गरिरहेका छन्। झन् अहिले के छ भने राजनीतिक दलका मान्छेहरूमा जो देशभक्त छन्, इमान्दार छन्, देशप्रति इमान्दार भएका मान्छे यिनीहरूको आफ्नै पार्टीदेखि वाक्क छन्, जसले खाना लाउन पाइरहेका छन्, चुस्न पाइरहेका छन् त्यहाँबाट, तिनीहरू चाहिँ हाम्रो नेता र हाम्रो पार्टी भनेर पछि लाएर हिँडेका छन्, बाँकीले पार्टी छोडिसकेका छन्। हेर्नुहोस्, खालि जसले जसले खाना लाउन पाएका छन् त्यो महमा टाँसिएको मौरी चाहिँ त्यहाँ छ, पर भएको मौरी त टाँसिएको छैन नि त्यहाँनिर त। जो निष्पक्ष रूपमा देश र जनताको पक्षमा मरिमेटेर काम गरेका जुनसुकै पार्टीका पनि इमान्दार राम्रा देशभक्त कार्यकर्ताहरू पर बसेर हे भगवान् हे राम राम भन्न थालिसकेका छन्। हेर्नुहोस्, यस्तो बेलामा हाम्रो देशमा छिटोभन्दा छिटो नेपालमा राजाले आएर सत्ता हातमा लिएर अब म नेपाली जनताको चाहिँ नासो म नेपाली जनताबाट फेरि फर्काएर लिन्छु, अब म नेपाली जनताको हित र कल्याणको निम्ति म आफ्नो जीवन दिन तयार छु भनेर राजा पनि आफू नेपाली, यो चाहिँ नेपाली जनताले भोगिरहेको दुःख कष्टमा म पनि साथ दिन्छु भनेर आएर राजाले चाहिँ साथ दिन आउनुपर्छ। राजाले नेपाली जनताको नेतृत्व गरेर हिँड्नुपर्छ। पञ्चायत एउटा असल व्यवस्था थियो। राजा महेन्द्रले संसारमा एउटा नौलो पद्धति सुरु गरेका थिए, प्रजातान्त्रिक पद्धति थियो। पञ्चायतमा बसेका मान्छे राजावादी भए, तर उनीहरू यो मुलुकवादी हुन सकेनन्। राजाका सचिवलाई खुसी पारेर दरबारको वरिपरि चाकडी गरेर मन्त्री र मन्त्रालयमा चाहिँ धाउने, राम्रा लुगा लाउने, चिटिका पर्ने मात्रै काम पञ्चायतका मान्छेले गरे। त्यसले गर्दाखेरि उनीहरू धेरै दिन टिकाउन सकेनन्।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग विशेष व्यक्तित्व विश्व हिन्दू परिषद नेपालका राष्ट्रिय अध्यक्ष देवराज अधिकारीजी हाम्रो साथ हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार बाबु।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ बाबु।
पहिलोपटक भेट भयो तपाईँलाई, देखेको पनि पहिलोपटक होला। मलाई देख्नु भएको थियो त?
तपाईँलाई त म देखिरहन्थेँ नि, जताततै टेलिभिजनमा देखिरहन्थेँ, मलाई पो तपाईँलाई देख्न ढिलो हुन्छ त।
मलाई टेलिभिजनमै देख्नुहुन्न, अनि कतै कार्यक्रमतिर देख्नु भएको थियो कि भनेर।
कार्यक्रमतिर कतै देखिहालिन्छ नि बाबु। हामी दाजुभाइ हौँ, एउटै घरमा, एउटै गाउँमा, एउटै टोलमा बस्ने मान्छे, एकले अर्काले देख्न कुन चाहिँ ठुलो कुरा भयो र?
यो उमेरमा पनि सक्रियता निकै रहेछ है तपाईँको।
उमेरको मैले उपयोग गरेको सक्रियता होइन, मैले आफ्नो उमेरलाई केमा काम गर्ने, केमा उपयोग गर्ने भन्दा यही काममा उपयोग गर्नु राम्रो होला भन्ठाने। अब म हलो जोत्न सक्दिनँ, अब म व्यापार व्यवसाय गर्न सक्दिनँ, अब मलाई जागिर खान सक्दिनँ, अब मैले गर्न केही सक्दिनँ भन्दा बाँकी मेरो रहेको जो उपयुक्त समय छ, यो राम्रो समय छ, यो समयलाई देशको निम्ति, देशवासीको निम्ति, राष्ट्रको निम्ति, राष्ट्रियताको निम्ति, हाम्रो वैदिक सनातन धर्मको निम्ति मैले उपयोग गर्न सकेँ भने म आफूलाई पनि सन्तुष्टि हुन्छ, म त्यसैमा छु।
टाइम पास, यो के भएको सर, मान्छेहरू नि उमेरमा चाहिँ त्यो जल्दो बल्दो रगत तातो हुने बेलामा चाहिँ सबै कम्युनिस्ट हुने होइन, त्यति बेला धर्म भने अफिम हो भन्ने, अनि अलिअलि बुढेसकालले छुँदै छुँदै गए पछाडि चाहिँ सबै हाम्रो सनातन धर्म चाहियो, सनातन धर्म जोगाउन, सनातन धर्म संस्कृति भन्दै हिँड्ने। यो चाहिँ मैले अलिकति कन्फ्लिक्ट देखेको कि सर, यो के हो अलिकति बताइदिनुहोस् त मलाई।
के हुन्छ भने हाम्रो जस्तो मुलुक जसमा तीन तहको हाम्रो मुलुकको समाज छ, एउटा चाहिँ सम्पन्न खालका मान्छेहरूको समाज छ, उनीहरू माथि माथि बस्छन्, उनीहरूलाई चाहिँ नि एरिस्टोक्रेट भन्छन्, माथिल्लो स्तरका मान्छेहरू हुन् उनीहरू।
हजुर। ए एरिस्टोक्रेट।
उनीहरूलाई यो मुलुकमा जेसुकै खालको व्यवस्था आए पनि गए पनि केही मतलब छैन, जुनसुकै व्यवस्था पनि उनीहरूको निम्ति उपयोगी हुन्छ त्यो व्यवस्था, उनीहरू त्यसलाई सञ्चालन गर्छन्। एक खालको समाज माथि छ।
हजुर।
दोस्रो मध्यमवर्गीय समाजका मान्छेहरू खाना लाउन पुग्ने छन्, अनि उनीहरू चाहिँ नि उनीहरूका छोराहरू विद्यार्थी पढाउने लेखाउने हुर्काउने उनीहरूलाई के छ भने माथिल्लो तहका मान्छेसँग प्रतिस्पर्धा गर्नको निम्ति पनि सक्दैनन्, प्रयत्न चाहिँ गर्छन्। मेरो छोरोले ठुलो मान्छे भइदियो हुन्थ्यो, मेरो छोराले पढी लेखिदियो हुन्थ्यो, मेरो छोरो नेता भइदियो हुन्थ्यो, मेरो छोरो यस्तो यस्तो भइदियो हुन्थ्यो, बाउले पनि कल्पना गर्छन् दुःख सुख गरेर, अनि खर्च दिएर छोरालाई पढ्न पठाउँछन् बाउले। अब बाउले खर्च दिएर पठाएपछि त्यो छोरालाई कताबाट कमाउँ कताबाट खाउँ कताबाट लाउँछ मतलब भएन, लुगा कपडा बाउले दिइहाल्नुहुन्छ, दिनभरि जुलुस र हुल्ला गरेर घरमा गए बेलुका आमाले खाना खान दिइहाल्नुहुन्छ। यस्तो बेलामा उसलाई खाने लाउने कुरा त चिन्तै भएन। अनि यो उमेरलाई के गर्छ भनेदेखि मुलुकको निम्ति आफूलाई कसरी आफ्नो व्यक्तित्व बढाउन सक्छु, के भनेर व्यक्तित्व बढाउन सक्छु, के भन्दाखेरि मान्छेलाई बढीभन्दा बढी आकर्षित गरेर ठुल्ठुला जुलुसहरूमा भाग लिन सक्छु र म एक प्रकारको चाहिँ एउटा भनौँ न एउटा चाहिँ ठुलो नायक जस्तो म देखा पर्न सक्छु समाजमा भन्ने खालको एउटा सोचले उसलाई चाहिँ ग्रस्त बनाएर कुदाइरहन्छ। अर्को एउटा तल्लो वर्गको छ, बिचरा 24 घन्टा बिहान बेलुका काम गरेर खान पाउँदैन, त्यसका छोराछोरीले कलेज स्कुल पढ्ने त कुरै छोड्नुहोस्, क ख पढ्न पनि फुर्सद छैन, बाख्रा चराउन जानु पऱ्यो, घाँस काट्न जानु पऱ्यो, दाउरा चिर्न जानु पऱ्यो, मालिकको घरमा आएर चाहिँ मालिकका छोराछोरीको चाहिँ नोकरी गर्न जानु पऱ्यो, हो कि। यी तल्लो वर्गका जनताको नाममा ठुलो जमात तल्लो वर्गमा छ, ती तल्लो वर्गका जनताको नाममा उनीहरू चाहिँ मध्यमवर्गीय मान्छेले के गर्छ भने हामी त फलानाका प्रतिनिधि हौँ, हामी त फलानाको निम्ति काम गर्ने हौँ, यो तल्लो वर्गका गरिब जनताको शोषणबाट मुक्त यिनीहरूलाई गराउनु निम्ति, यिनीहरूको मुक्तिको निम्ति, यिनीहरूलाई धनी बनाउनुको निम्ति, यिनीहरूलाई भैँसी किनिदिनुको निम्ति, यिनीहरूका श्रीमतीलाई सुनका गहना हालिदिनुको निम्ति, बिहा नहुनेलाई बिहा गराइदिनुको निम्ति, छोराछोरी नहुनेलाई छोराछोरी पाइदिनुको निम्ति हामीले यत्रो आन्दोलन गरेको भन्ने बफा अफवाह फैलाएर हिरो हुन खोज्नेहरू, नायक हुन खोज्नेहरूको एउटा जमातले जहिले पनि यस्तो काम गर्छ। जब उसका बाबुआमा मरेर जान्छन्, अलिअलि अलिअलि गर्दै समाजका हरेक जिम्मेवारीबाट उसले चाहिँ भाग्न पाउँदैन। पितृको ऋण उसले बोक्नुपर्छ, देवताको ऋण बोक्नुपर्छ, तलबाट सन्तानहरू बढेर आएका हुन्छन्, सन्तानको आवश्यकता पुरा गर्नुपर्ने हुन्छ। यी कुरा पुरा गर्ने बेला अनि सोच्न थाल्छ, ओहो मैले मेरो जमानी त बेकारमा हल्ला गरेर बिताएछु कि, अब त मैले छोराछोरीको बिहा गर्नु पर्यो, राम्रो सम्धि चाहियो, राम्री बुहारी चाहियो, त्यही अनुसारको घर व्यवहार चाहियो, अघि मेरा पितृलाई मैले खुसी पार्नु पर्यो, पितृको श्राद्ध गर्नु पर्यो, पितृको नाममा पुराण गर्नु पर्यो, तीर्थव्रत जानु पर्यो, पितृलाई मैले खुसी पारेँ भने उहाँहरूको आशीर्वाद प्राप्त हुन्छ। त्यस्तै देवताको नाममा पनि गर्नु पर्यो, भगवान चाहिँ शिवजीको आराधना गर्नु पर्यो, लक्ष्मी माताको सेवा गर्नु पर्यो। यस्तै यस्तै गरेर सबैको सहयोग र सहानुभूति, सबैको आशीर्वाद प्राप्त गरेर मेरो भविष्य चाहिँ, मेरा भविष्य सन्तानको भविष्य पनि उज्जवल बनाउने वातावरण बनाउन सक्छु कि भन्ने आएर मान्छेहरू बुढेसकालमा आएर के गर्छ भने यो बाटो खोजेर हिँड्छन्। उमेरभरि बाबुआमाकोलाई शोषण गरेर हिँडेका हुन्छन्। अनि बुढेसकाल भएपछि अब के गर्ने भन्दाखेरि यो समय छोराबुहारी आफ्नै प्रकारको लाइनमा आइसके, अब उनीहरूको अहिलेको परिवर्तित समाजमा उनीहरू आफ्नै प्रकारले आफ्नो व्यवस्थित गरेर जान्छन्। यिनीहरू अब फाल्तु त्यो बदमको चाहिँ भित्रपट्टिको चाहिँ जुन छ गेडो, त्यो चाहिँ मुखमा परेपछि बोक्रो जो खालिरहन्छ नि, त्यो बोक्रो फाल्तुमा भए जस्तो बुढाबुढीहरूले अब धर्म, कर्म, समाज, संस्कृति, परम्परा, इतिहासको रक्षा गर्नुपर्छ भन्ने सोच चिन्तन आउँछ अनि यतातिर लाग्छन्। मैले पनि हेरेँ आफ्नो समयमा आफ्नै प्रकारले कुदेँ, कति कुदेँ, कति कति हिँड्यो भने कम्युनिस्ट पार्टीमा लागेर हिँडेँ।
कम्युनिस्ट चाहिँ किन बन्यो तपाईँ?
कम्युनिस्ट भनेको त्यो तल्लो वर्गमा भएका जो छन्, तल्लो जसलाई हामी भुइँ मान्छे भन्छौँ, उनीहरूले पाएको दुःख त्यो ठुलो ठुलो जमातलाई नेतृत्व गर्नुको निम्ति, उनीहरूका नारा उठाइदिनु निम्ति, उनीहरूलाई मुक्त गराउनुको निम्ति, उनीहरूलाई गरिबीबाट, शोषणबाट, अन्यायबाट, अत्याचारबाट मुक्त गराएर उनीहरूलाई चाहिँ सम्पन्न बनाउने नारा दिएर म कम्युनिस्ट भएर हिँडेँ।
अनि भए त आज हेर्नुहोस् त, त्यो सुन्नु न, आज तपाईँको तल्लो वर्ग नि हिजो जुन वर्गको लागि नारा उठाए, जुन वर्गको लागि भनेर लडाइँ गरे, सङ्घर्ष गरे, त्यो वर्ग जहीँको तहीँ छ, तर जसले तिनका लागि भनेर सङ्घर्ष गरे उनीहरूको चाहिँ मुक्ति भयो है।
त्यो गर्न सम्भव थिएन। उनीहरू त मुक्ति शोषक, उनीहरू के भयो भने अवसरवादीहरू, यो मध्यमवर्गीय चरित्रका मान्छे भनेको अवसरवादी चरित्र हो। मध्यमवर्गीय भने तल गरिब हुन पनि तयार छैन, जसरी भए पनि धनी हुनु छ उसलाई, माथिका धनीसँग प्रतिस्पर्धा गर्न खोज्छ तर सक्दैन, ऊ माथिको मान्छे धेरै धनी छ।
यस प्रकारले त्यो बिचको मान्छे के गर्छ भने कहिलेकाहीँ तल्ला वर्गको चाहिँ नि जनताको चाहिँ नारा लिएर हिँड्छ, कहिलेकाहीँ माथिल्ला वर्गको चाकरी पनि गर्छ। अहिलेका विभिन्न राजनीतिक दलका मान्छेहरू के गर्छन् भने देशी विदेशी ठुला ठुला सामन्त दलाल पुँजीपतिको चाकरी पनि गरिरहेकै छन्। बाबा मलाई सत्तामा टिकाइदेऊ, मलाई सत्तामा राखिदेऊ, मलाई सत्तामा ल्याइदेऊ भनेर चाकरी पनि गरिरहेका छन्। अब जनताको भिड देखाउला तलका गरिब जनताको नारा दिएर हेर हेर जनता हो, तिमीहरूको मुक्तिको निम्ति, तिमीहरूलाई परेको अन्यायको निम्ति, तिमीहरूको पक्षमा हामी ठुल्ठुला जुलुस न्यायका निम्ति लडाइँ गरिरहन्छौँ है भनेर तलका जनतालाई पनि झुक्याइरहेका छन्, माथिकालाई पनि चाकरी गरिरहेका छन्। यस प्रकारको वर्ग आज राजनीतिमा देखा परेको छ बाबु। यसरी हाम्रो मुलुकमा शासन सत्ता चलाइरहेछ।
अनि तपाईँहरू त केपी ओलीको नि समकालीन होला है?
केपी ओलीजी हामीहरू कम्युनिस्ट पार्टीमा बसेर अलि माथि नै काम गर्दा उहाँहरू भर्खर हँसियाले मान्छे काट्दै हिँड्दै हुनुहुन्थ्यो।
के काट्दै?
हँसियाले मान्छे काट्दै क्या, बन्चरोले होइन, हँसियाले काट्न सुरु गर्नुभएको थियो, पछि खुकुरीले काट्नुभयो उहाँहरूले।
बन्चरोले भने होइन र? हँसियाले काटिन्छ र मान्छे?
हँसियाले पनि बल गर्नुभयो, कति मान्छेले त हँसियाले पनि बल गर्नुभयो, मान्छे भागाभाग गर्नुभयो, आतङ्क फैलाउनुहुन्छ नि त हँसियाले मान्छे काट्न थालेपछि।
तपाईँहरू चाहिँ त्यो लाइनमा लाग्नु
त्यो हामीले त्यो गरेनौँ। हामीले के भन्यौँ भने मान्छेलाई काटेर सङ्गठन गर्नु हुँदैन, मान्छेलाई मारेर कम्युनिस्ट पार्टीको सङ्गठन गर्नु हुँदैन, मान्छेलाई बचाएर, मान्छेलाई जोगाएर, मान्छेको सुरक्षा गरेर, कमजोर मान्छेलाई सहयोग गरेर अनि मात्रै त्यसलाई आफ्नो पार्टीमा ल्याउन सकिन्छ, आफ्नो सङ्गठन ल्याउन सकिन्छ, त्यसलाई आफ्नो बनाउन सकिन्छ। हप्काएर, दब्काएर, बन्दुक देखाएर, खुकुरी देखाएर, बन्चरो देखाएर, तर्साएर, भगाएर, डरले थर्कमान बनाएर ल्याएका मान्छेहरू त ती डरले ल्याएका मान्छेहरू, विचार मानेर आएका होइनन् त्यो। त्यस कारणले गर्दा हामी उहाँहरू जस्तो, उहाँ अब अहिले जसको नाम तपाईँले लिनुभयो, उहाँहरूले बनाएको जुन झापाली आन्दोलन थियो त्यो आन्दोलन पैसा थिएन। त्यो झापाली आन्दोलन भनेको यो भारतमा भएको बङ्गालमा चारु मजुमदारहरूले चाहिँ एउटा भारतमा पनि मान्छे सफाइ गर्दै चाहिँ आन्दोलन चर्काउने भन्ने एउटा उनीहरूले चाहिँ खेलो खेलेका थिए। त्यहाँ चाहिँ कम्युनिस्टको सत्ता थियो बङ्गालमा। तलका कम्युनिस्टले स्वतन्त्र रूपमा काम गर्न पाउनु पर्यो, मान्छे काटी हिँड्ने, सामन्तहरूलाई चाहिँ सफा पार्दै हिँड्ने भन्ने थियो। त्यो झापा भन्ने चाहिँ त्यो बङ्गालको सिमानामा पर्यो। उतापट्टिकाले सबै सिक्न, आउन जान, लुक्न खान, उताका चारु मजमदार लुक्न यता आउने, यताका मान्छे भागेर उता सिलगढीतिर जाने, उनीलाई सजिलो भयो। त्यो देखासिकी गरेर यिनीहरूले पूर्वमा यसो मान्छेलाई काटी हिँड्ने कारोबार गर्न थाले। यसैबाट उनले आफूलाई कम्युनिस्ट घोषणा गरे। यी ज्यानमारा हुन्, कम्युनिस्ट होइन, ज्यानमारा फटा हुन्। यिनीहरू त जेलमा कोचेको कोचै गर्नुपर्ने, कुन नियमले यिनीलाई छुट्याइदियो थाहा छैन। यहाँ त ज्यानमाराहरू सत्तामा छन्, ज्यानमारा त जेलमा हुनुपर्ने नि हो कि नियमले त ज्यानमारा सत्तामा छन्। यस्तो देशमा हामी बसेका छौँ, हाम्रो दुर्भाग्य बाबु।
र त्यति बेला अनि तपाईँहरूलाई पनि कम्युनिस्ट हुँदा चाहिँ धर्म भने अफिम हो भनेर सिकाउँथ्यो कि के भन्थे?
हामीलाई त्यस्तो खालको सिकाउने मान्छे पनि थिएनन्, किन हाम्रा कम्युनिस्ट पार्टीमा त्यस्ता धेरै धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय विद्वत्ता प्राप्त गरेका मान्छे नै थिएनन्। हामीलाई त चिनबाट आएको चिनी पत्रिका पढ्नु पर्थ्यो, सोभियत सङ्घबाट आएको सोभियत भूमि पढ्नु पर्थ्यो। सोभियत भूमिमा पनि यस्तो हाम्रो नेपालको धर्मकर्म सम्बन्धी कुरा त्यस्तो गलत प्रकारले लेखेको हुँदैन थियो। चाइनिज सचित्रले पनि उसको चाइनामा भएको विकास र गतिविधिका कुरा मात्रै लेख्थ्यो, हाम्रो बारेमा त लेखेको हुँदैन, नेपालको बारेमा लेखेको हुँदैन थियो। त्यहाँदेखि हामीलाई धर्मकर्मको होइन कि हामीलाई के गरिन्थ्यो भने केटाहरूलाई त्यस बेलाका मान्छेले उल्क्याएर जुलुसमा लाने, अनि पुलिसमा मुखमा अगाडि लगाइदिने, आफू चाहिँ लुक्ने, अनि पुलिसले हाम्रो टाउको फुटाउनु पर्ने, अनि हामी पक्राउ पर्नुपर्ने, जेल जानुपर्ने, हाम्रो रगत बग्नुपर्ने, अनि जनतामा आतङ्क फैलिनु पर्ने, अनि जुलुसको हद्दा बन्नुपर्ने। अनि ती नेताहरू धनी धनीका छोरा हुन्थे, आफ्ना छोरालाई चाहिँ बनारसमा पढ्न पठाएका हुन्थे, लखनऊ पढ्न पठाएका हुन्थे, अझ सक्नेले बेलायत अमेरिका पनि पढ्न पठाएका हुन्थे, अरू अरू देशमा पठाउँथे आफ्ना छोरालाई चाहिँ।
ए।
अनि अर्काका छोरालाई भेला गरेर ल्याएर सङ्गठन गर्ने, नेता बनाइदिन्छु तपाईँहरूलाई, ठुलो मान्छे बनाइदिन्छु भन्दै उल्लु बनाएर ल्याएर चाहिँ जुलुस लगाउने, अनि पुलिसमा भिडाइदिने, चाहिने न चाहिने नारा लगाउने, यता त्यता गरेर चाहिँ समाजमा आतङ्क मचाएर सङ्गठन गर्ने एउटा चरित्र थियो त्यो। त्यो अवसरवादी चरित्र थियो। त्यही अवसरवादी चरित्रबाट निर्माण भएका अहिलेका मान्छेहरू मुलुक चलाउन जान्ने होइनन्। मुलुक चलाउन सिपालु भएका, त्याग तपस्या बलिदान भएका, पढे लेखेका विद्वान मान्छेहरूले मुलुक चलाएको भए आज यो हालतै हुने थिएन। ज्यानमारा, चोर, डाका, गुन्डा, फटा, पाकेटमारहरू अहिले चाहिँ मुलुकको चाहिँ सत्तामा पुग्या हुनाले मुलुकको हालत पनि बर्बाद छ, मुलुक पनि बर्बाद छ, हामी पनि बर्बाद छौँ बाबु।
सर जन्मिनु चाहिँ कता भयो?
म भोजपुरमा जन्मेको 2001 साल फागुन 5 गते भोजपुरको याकु कट्टी भन्ने गाउँमा म मेरा बाजे चन्द्रप्रसाद अधिकारी, हजुरआमा नर्मदा देवी अधिकारी, उहाँले साह्रै माया गर्नुहुन्थ्यो। मेरो बुवा श्रीप्रसाद अधिकारी, आमा लक्ष्मीदेवी अधिकारी, उहाँको कोखमा जन्मेको जेठो छोरो हो म। र म भोजपुरमा जन्मेँ र 10 वर्षको उमेरमा म धरान आएर बसेको। आज 70 वर्ष भयो म धरानमै छु, धरानमै छु, धरानमै बसेको छु।
ए, यो भोजपुर चाहिँ के अब एउटा भनौँ न अब पूर्वको अलिकति पहाडी जिल्ला हो नि त भोजपुर होइन?
हो।
तर ज्ञानको हिसाबले चाहिँ भोजपुर पूर्वको एउटा केन्द्रको हिसाबले चाहिँ देखाएको छु कि मैले, धेरै मान्छेहरू त्यहाँबाट आउनु भएको छ कि।
भोजपुर के हो भने भोजपुर भनेको भोजपुर बजार, भोजपुर बजार नै भोजपुर नाम किन रह्यो भने हामीले ठुल्ठुला धर्मशास्त्रहरूमा विश्वामित्र ऋषिको नाम सुन्छौँ।
त्यो कसरी पुग्यो क्या?
ऋषि विश्वामित्रका बाउको नाम हो गादी। गादी भने त्यो पूर्वाञ्चलका ठुला राजा थिए। ती राजाले विभिन्न देश देशान्तरमा आफ्नो चाहिँ सत्ता कब्जा गर्दै गर्दै विजय प्राप्त गर्दै गर्दै त्यो ठाउँमा आइपुग्दाखेरि हेरे बडो राम्रो नागी जस्तो ठाउँ परेको रमाइलो ठाउँ देखेपछि लो यही ठाउँमा बसेर अब हामी वनभोज खाउँ भनेर भने गादी राजाले, र त्यहाँ वनभोज खाएको ठाउँ हुनाले त्यसको नाम भोज भयो। भोजपछि त्यही ठाउँमा बजार बस्दै गएर भोजपुर भयो। त्यहाँ त्यस बेलादेखि वैदिक कालदेखि नै त्यो भोजपुरको आफ्नो आफ्नै प्रकारको महत्त्व थियो। गादी राजाले पनि त्यहीँ बसेर राज्य गरेको ठाउँ हुनाले भोजपुर पूर्वाञ्चलको माझ किराँतको सदरमुकाम हो। अब अरुण नदी वारिपट्टिलाई ओल्लो किराँत भन्छन्। धनकुटा, तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, फिदिमसम्म यसलाई ओल्लो किराँत भन्छन्। यसमा लिम्बू जातिका मान्छे बढी बस्थे त्यस बेला। अरुण पारी चाहिँ राईहरू बस्थे, राई, गुरुङ, छेत्री, बाहुन विभिन्न लगायत भोजपुर, दिक्तेल, खोटाङ सम्म बस्थे। अनि रामेछाप चाहिँ पल्लो किराँत भन्न थालियो। भोजपुरलाई चाहिँ माझ किराँत भनिन्छन् बाबु। माझ किराँत पहिलेदेखि नै त्यहाँ अब नारद मुनि थुलुङ जस्ता विद्वान मान्छे, समाजसेवी मान्छे, एउटा ठुलो त्यागी तपस्वी मान्छे पनि जन्मिनु भयो। त्यही भोजपुरमा चाहिँ षडानन्द गुरु जन्मिनु भयो। उहाँले नै दिङ्लामा ठुलो चाहिँ संस्कृत विद्यालय नेपालमा एउटा मात्रै पहिले सुरुमा संस्कृत विद्यालय स्थापना भएको थियो भोजपुरमा दिङ्लामा। अहिले त्यही दिङ्ला भन्ने ठाउँमा उहाँले नै यो रुद्राक्षको प्रचार गराउनु भयो। आज त्यो भोजपुर जिल्लाका अधिकांश गाउँहरूमा रुद्राक्षका बोटहरू छन्। तिनै रुद्राक्ष टिपेर ल्याएर ठुलो बिजनेस, ठुलो व्यापार, रुद्राक्षको ठुलो व्यापार भोजपुरमै हुन्छ। अहिले दिङ्लाको रुद्राक्ष भनेपछि संसारभरि प्रख्यात छ र भोजपुर चाहिँ नि धार्मिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो त्यो। र त्यहाँ चाहिँ षडानन्द गुरुको चाहिँ जन्मस्थान हो।
योगमाया पनि जन्मेको
योगमायाको पनि त्यहीँ जन्म हो। योगमाया त्यागी महिला हुन्। उनको जीवन कथा पनि लामो छ। उनले चाहिँ त्यहाँ पहिले बडो गाउँमा दुःख पाइन्। दुःख पाएर एउटा बच्चा जन्मेको थियो त्यहाँ तिनलाई त्यो बच्चा लिएर उनी आसामतिर गइन्। फेरि विधवा आइमाई त्यसै बस्न सकिनन्। उनी अब त्यहाँ अर्कोसँग बिहा गरिन्। अर्कोसँग बिहा गरेपछि पनि त्यहाँ एउटा छोरा जन्मियो। त्यो छोरासँग पनि त्यो लोग्नेसँग उनको पट्टी खाने, किन उनको भित्र विद्रोह थियो। यो देशमा महिलामाथि, महिलालाई मुक्ति गराउनुपर्छ, महिलालाई चाहिँ न्याय दिनुपर्छ, महिलालाई चाहिँ शक्ति प्रदान गर्नुपर्छ, महिलालाई जोसिलो जाँगरिलो बनाउनुपर्छ भन्ने हिसाबमा उनले जुन जो त्याग तपस्या गर्थिन् त्यो कुरा उहाँको आशामा भएको लोग्नेबाट पनि पुरा हुन सकेन। त्यहाँबाट अर्को लोग्नेसँग गइन् उनी। तिनवटा लोग्ने उनका भएपछि त्यो लोग्ने छोडेर फेरि भोजपुरमा आइन् उनी। भोजपुरमा आएर फेरि आफू जन्मेकै गाउँठाउँ समाजमै बसेर अनि उसले चाहिँ सरकारसँग गएर भनिन् महिलाहरूलाई दिनुपर्ने अधिकार देऊ, तल्लो तहका गरिब जनताले पाउने अधिकार देऊ भनेर उहाँले चाहिँ सिंहदरबारमा आएर उहाँले चाहिँ राँको बालेर आउनुभयो। त्यहाँका राजा महाराजा सत्तामा थिए, उनीहरूले चाहिँ हुन्छ तिम्रो माग पुरा गरिदिनु होला भने पहिले चाहिँ महिना दिनको अल्टिमेटम दिन उनले महिना दिन भएन। त्यहाँपछि 7 दिनको अल्टिमेट दिन, 7 दिनमा पनि त्यो माग पुरा नभएपछि योगमायाले 69 जना मान्छेको नेतृत्व गरेर गइन् र अरुणको डिलमा गएर पहिले भनिन् माग पुरा सरकारले गर्दैन भने म आत्मदाह गरिदिन्छु, म आत्मा हेर अब हामी के गर्छौँ भनेर उनले सबभन्दा पहिले अरुणमा हाम फालिन्। उनले हाम फालेपछि दोस्रो मान्छेले हाम फाल्यो, तेस्रो मान्छेले हाम फाल्यो, चौथो मान्छेले हाम फाल्यो, 69 जना मान्छेले एकै ठाउँमा हाम फाले। यस 69 जना मान्छे हाम फाले, त्यसमा लोग्ने मान्छे, पुरुष महिला सबै पर्छन्।
69 जना।
किन गरे भन्दाखेरि यो सरकारको विधवा उनीहरूले चाहिँ नि त्याग गरेर देखाइदिए। अहिलेका सत्ताधारी त्यस्ता छन्, अर्काका छोरालाई आगामा भुट्न पठाउँछन्, अर्काका छोरालाई आज अरबतिर पठाएका छन्, त्यहाँबाट पैसा गजब पैसा खाएर यहाँ तलब भत्ता बढाएका छन्, आफूलाई चाहिने दरबार बनाएका छन्, गाडी किनेका छन्, कुनै के के गरेका छन्। त्यसलाई योगमायाले त यस्तो सङ्गठन, यस्तो त्याग, यस्तो शक्ति बनाएकी छिन् कि 69 जना मान्छे उनको नाममा अरुण नदीमा हाम फाल्न तयार भए। त्यागको चाहिँ मूर्ति हुन् योगमाया। उनी नेपालको पहिलो नारी जागृतिका नेत्री हुन् उनी। उनको हामीले राष्ट्रिय विभूतिको रूपमा उनलाई मान्नुपर्छ। नेपाल सरकारले उनलाई हुन सक्नेसम्म सम्मान उनलाई गर्नुपर्छ भन्ने पनि म तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु।
हुन त हामीले त स्कुल कलेज लाइफ पछाडि धेरै पछाडि आएर मात्रै सुन्यौँ योगमायाको नाम।
हो, यो सरकारले खोजेर यी देशका विभूतिहरू जो जो त्याग तपस्या गर्नेहरूको इतिहास बनाउनु पर्छ। यहाँ त भ्रष्टाचार गर्नेहरू हो कि भ्रष्टाचार गरेर जेल पर्छ, पछि उसका कार्यकर्ता गएर जेलमा गएर फुलका माला लगाएर निकाल्छन्, हाम्रो नेता हेर भन्छन्। नेता भ्रष्टाचार गरेर ज्यान मारेर जेलमा परेको छ, अनि जेल मुक्त भएपछि कार्यकर्ता गएर माला लगाइदिएर निकाल्छन् हाम्रो नेता भन्दै। यहाँ ठुल्ठुला ज्यानमाराहरू, डाकाहरू हो कि कति कति मान्छे मारेकाहरू आज सत्तामा छन्। यस्तो खालको परिस्थिति हाम्रो मुलुकमा छ, बडो नराम्रो अवस्था छ। यस्तो बेलामा हाम्रो देशमा छिटोभन्दा छिटो नेपालमा राजाले आएर सत्ता हातमा लिएर अब म नेपाली जनताको चाहिँ नासो म नेपाली जनताबाट फेरि फर्काएर लिन्छु, अब म नेपाली जनताको हित र कल्याणको निम्ति म आफ्नो जीवन दिन तयार छु भनेर राजा पनि आफू नेपाली यो चाहिँ नेपाली जनताले भोगिरहेको दुःख कष्टमा म पनि साथ दिन्छु भनेर आएर राजाले चाहिँ साथ दिन आउनुपर्छ। राजाले नेपाली जनताको नेतृत्व गरेर हिँड्नुपर्छ। नेपाली जनता राजाको पक्षमा हिँड्न तयार छन् र नेपाली जनताले राजाको नेतृत्वमा अहिलेको यो भ्रष्ट यो चाहिँ तथाकथित यो चाहिँ गणतन्त्र का चाहिँ भ्रष्ट तत्त्वहरूलाई समाप्त गरेर मुलुकमा फेरि शान्ति र सद्भावनाको वातावरण तयार हुन्छ। त्यस्तो वातावरण राजाबाट बनाउनुपर्छ भन्ने म राजालाई पनि अनुरोध गर्न चाहन्छु।
अनि सर
राजा अगाडि आउनु पर्यो, राष्ट्रिय झन्डा बोकेर आउनु पर्यो।
अब अहिले त राजा राजा भन्नुहुन्छ तपाईँहरू होइन, अनि त्यति बेला त्यो पञ्चायत विरुद्ध चाहिँ ढुङ्गा कति हान्नुभयो सर?
मैले पञ्चायत विरोध ढुङ्गा हानिनँ।
हान्नु भएन?
पञ्चायत एउटा असल व्यवस्था थियो।
अब कम्युनिस्ट भइसकेपछि अनि पञ्चायत विरुद्ध ढुङ्गा हान्नु
नै कम्युनिस्ट हुने बित्तिकै पञ्चायतको विरोध गर्नुपर्ने जरुरी थिएन, परेन।
भनेपछि जेल पर्नु भएन
जेलमा गएँ, विद्यार्थी आन्दोलनको टाइममा गएँ, राजनीतिक रूपमा पनि जेल गएँ। हाम्रा स्थानीय मागहरू भए, हामीले यस्तै यस्तै मागहरू गऱ्यौँ। हामी जेल जाने काममा नगएको होइन, जेल गएकै हो। 3-4 पल्ट म जेल गएको हुँ, अघि ठुल्ठुला आन्दोलनहरूको नेतृत्व पनि गरेको हुँ। तर पञ्चायतमा धेरै विशेषता थिए। राजा महेन्द्रले संसारमा एउटा नौलो पद्धति सुरु गरेका थिए, प्रजातान्त्रिक पद्धति थियो।
भनेर के हो भने अहिले राजा चाहिन्छ धर्म चाहिन्छ भन्ने मान्छेहरू पञ्चायतमा ढुङ्गा हान्नेछन् भने अधिकांशको अनुहार हेऱ्यो त्यही पञ्चायतमा ढुङ्गा हान्नेकै अनुहार देख्छु।
हो। अब यो के भने पञ्चायतले राजनीतिक कार्यकर्ता तयार गर्न सकेन। राजनीतिक एउटा हुन्छ नि, पञ्चायतमा बसेका मान्छे राजावादी भए, तर उनीहरू यो मुलुकवादी हुन सकेनन्। राजालाई खुसी पार्दा हुन्छ, राजाको दरबार वरिपरि घुम्दा हुन्छ, राजाका सचिवलाई खुसी पारेपछि भइहाल्यो नि भन्नेमा गए। उनीहरूले खुसी त देशी राष्ट्रलाई पार्नु पर्थ्यो, यो माटोलाई खुसी पार्नु पर्थ्यो, माटाको बारेमा अध्ययन गर्नु पर्थ्यो, माटाको भूगोल, धर्म, संस्कार, संस्कृति, परम्परा, इतिहासको अध्ययन गरेर यो माटालाई खुसी पारेर नेतृत्व लिन सक्नुपर्नेमा राजाका सचिवलाई खुसी पारेर दरबारको वरिपरि चाकडी गरेर मन्त्री र मन्त्रालयमा चाहिँ धाउने, राम्रा लुगा लाउने, चिटिका पर्ने मात्रै काम पञ्चायतका मान्छेले गरे। त्यसले गर्दाखेरि उनीहरूले धेरै दिन टिकाउन सकेनन्।
अब तपाईँ त आध्यात्मिक मान्छे होइन, अब के भन्छ धेरै ज्ञान राख्नुहुँदो रहेछ अध्यात्मको पनि। यो छ नि देश बिगारे अहिले नेताहरूले हो कि जनताले हो? हेर्नुहोस् जनताले पनि के भन्छ भने नि, तपाईँ पनि त नेतै हो होइन, अब त्यत्रो राजनीतिक सङ्घर्ष, राजनीतिक तपाईँको इतिहास छ, तर मान्छेले यसो बाटोमा हिँड्यो भने दुई चारजना कार्यकर्ताहरू पनि छैनन्, चिन्दैनन् होइन। अब कार्यकर्ताले पनि के गर्छन् भने चिल्लो मोटर चढेर आउने होइन, सुकिलो मुकिलोलाई भए चाहिँ ओहो नेताज्यू नमस्ते भनेर हात जोडिहाल्छ कि। अनि बिचरा नेताले चाहिँ कार्यकर्ताको लागि पनि भ्रष्टाचार गरिदिनुपर्छ, गाडी चढिदिनुपर्छ, हेलिकप्टर चढिदिनुपर्छ, के गर्नु त सर? अनि नेता जनता नै दोषी होइन त?
भारतमा महात्मा गान्धी पनि एउटा मान्छे थिए, तिनका जनता त थिएनन्, लाउने लुगा पनि थिएन, एउटा धोतीलाई सो लगाएर हिँड्थे। नेता हुनलाई धेरै कार्यकर्ता चाहिँदैन कि विचार चाहियो, विचार प्रष्ट, देशको समस्या बुझेर यो समस्या समाधान गर्ने औषधि यो भनेर लिएर जो हिँड्न सक्छ त्यही मात्रैमा नेता हो। 10-20 जना कार्यकर्ताहरू भेला गरेर ल्याएर हलाङ र हुनुङ गरेर देख्छौँ नि हामी, कहिले अदालतमा गएर ढुङ्गा हान्ने मान्छे पनि देखेका छौँ।
होइन सर, यस्तो हो कि सर, विचारले त नेता होइन राजनेता जन्मिन्छ नि, तर नेता जन्मिनु त यहाँ चिल्लो गाडी पैसा भ्रष्टाचार गरेको अर्को माल कमाउनु पर्ने रहेछ कि
खै मैले यहाँ नेता जन्मेको देखाएको छैन, नेता जन्मिन बाँकी नै छ। अहिले यहाँ नेता होइन, यी त के हुन् भने यो चाहिँ गणतन्त्रका गणका चाहिँ ऊ मात्रै हुन्, लठेतहरू हुन्। यिनीहरू चाहिँ यो के भन्छन् त्यो भारतमा पहिले पहिले नेपालमा आएर उहाँ चाहिँ अङ्ग्रेजको पालामा गट्ठा या चाहिँ नेपाली केटाहरूलाई चाहिँ नेपाली युवकहरूलाई चाहिँ यो हुद्दा बनाएर लिएर जान्थे, त्यो नाइके भन्थे त्यसलाई, गट्ठा के भन्थे त्यसलाई, गल्ला गल्ला गल्ला।
गल्ला।
यो गल्लावाला छन् यहाँ, यिनीहरूले गल्लावालाले आफ्नो आफ्नो पोको बनाएका छन्। 10-20 हजार यसका पैसा छन्, 10 हजार उसका पैसा छन्, जो सत्तामा आउँछ अनि तिनीलाई वारेर बाँडिदिने, ती मान्छे आफ्नो पक्षमा हुन्छन्। अहिले के छ भने राजनीतिक दलका मान्छेहरूमा जो देशभक्त छन्, इमान्दार छन्, देशप्रति इमान्दार भएका मान्छे यिनीहरूको आफ्नै पार्टीदेखि वाक्क छन्, जसले खाना लाउन पाइरहेका छन्, चुस्न पाइरहेका छन् त्यहाँबाट, तिनीहरू चाहिँ हाम्रो नेता र हाम्रो पार्टी भनेर पछि लाएर हिँडेका छन्, बाँकीले पार्टी छोडिसकेका छन्। हेर्नुहोस्,
पार्टी छोडिसकेका छन् कार्यकर्ताले।
पार्टीप्रति अनास्था बढेर गएको छ यिनीहरूको। खालि जसले जसले खाना लाउन पाएछन् ती मौरीहरू के छ भने त्यो महमा टाँसिएको मौरी चाहिँ त्यहाँ छ, पर भएको मौरी त टाँसिएको छैन नि त्यहाँनिर त। जो निष्पक्ष रूपमा देश र जनताको पक्षमा मरिमेटेर काम गरेका जुनसुकै पार्टीका पनि इमान्दार राम्रा देशभक्त कार्यकर्ताहरू पर बसेर हे भगवान् हे राम राम भन्न थालिसकेका छन्। हेर्नुहोस्, जो खाना लाउन पाइरहेका छन्, पार्टीको नाममा मोज मस्ती गर्न पाएका छन्, विभिन्न प्रकारले पार्टीको नामबाट मुलुकलाई शोषण गर्न पाएका छन्, ठग्न पाएका छन्, ती मान्छेहरू चाहिँ पार्टी पार्टी भन्न हिँडिरहेका छन्। ती धेरै लामो समयसम्म जाँदैनन् त्यस्ता मान्छेहरू।
अब तपाईँलाई ओलीबाको शासन चाहिँ कस्तो लागिरहेको छ त? ओलीबाले त राम्रो गरिरहनु भएको छ। अब होइन
त्यो उनीहरूका कार्यकर्ताले भन्ने कुरा मैले त्यति राम्रो यिनको बारेमा राम्रो मलाई त्यो त्यति यिनको बारेमा मैले अध्ययन गरेको थिएन। यी नेतै होइनन्, शासनै होइन, यो त ठगी काम भइरहेछ नेपालमा।
राजनेता भनिरहेछन् त्यहाँ मान्छेहरूले देख्नु न, केपी बा I love you भन्दै मान्छे मरि हत्या गरे।
भन्नेले भन्दै गर्छन्।
आफ्नो बालाई जिन्दगी I love you नभन्ने मान्छेले,
उनलाई लभ गर्नेहरूले I love you भन्ला हुन् बाबु,
आफ्नो बाउलाई जिन्दगी I love you नभन्ने मान्छेहरूले केपी बा I love you भनेका छन्, सुन्नु भएको छैन?
उनलाई लभ गर्नेहरूले छ्याङछ्याङ झर्छ, छ्याङछ्याङ। ओलीसँग अहिले रातो कलममा सही गर्ने छ, उनले अहिले राजदूत नियुक्ति गर्न सक्छन्, मन्त्री नियुक्ति गर्न सक्छन्, फलाना ठाउँमा फलाना ठेक्का दिन सक्छन्, फलानालाई फलानाको जलस्रोत मन्त्रालयमा फलाना नदीहरू उसलाई दिन सक्छन्, फलाना सबै दिन सक्छन्। उनको हातमा के छैन? यसलाई I love you नभन्ने के गरून्? उनको जोसँग लभ छ तिनले उनका लभरले उनलाई I love you भन्छन्।
ए भनेपछि
तर देशभक्त इमान्दार मान्छेले नेता नै छैनन् भन्छन्। यहाँ नेता भए मुलुक यस्तो हुन्थ्यो, नेता भए मान्छे चिल्लीबिल्ली हुन्थे, नेता भए आज 75-80 लाख मान्छे विदेशमा गएका छन्, नेता भए आफ्ना देशका जनतालाई बाहिर खेद्छ, नेताले त भित्र पो ल्याउँछ त बाहिर गएका मान्छेलाई ल्याएर यहीँ बस, म यहाँ यहीँ पानी बनाउँछु, कुलो बनाउँछु, धारो बनाउँछु, यहीँ बस, यहीँ गर, खेतमा चाहिँ धान रोप, मकै छर, दाल चामल घिउ तेल हाम्रो यहीँ गाईबस्तु गरेर देशलाई यहीँ सुन्दर बनाउँ, जो पहिले थियो त्यही गरौँ, पुनर्जागरण गरौँ मुलुकलाई भन्नुपर्ने ठाउँमा जति सक्दो मान्छेलाई विदेश पठाएर मान्छे बिक्री गरेर त्यसबाट आएको पैसाले शासन खानेहरू, शासनमा तलब भत्ता खानेहरूलाई नेता भन्न मिल्दैन। यिनीहरू ठगका प्रतीक हुन्, यिनीहरूलाई यसरी ठगेर खाएका छन्। अहिलेको हाम्रो यो पिरियड चाहिँ ठगहरूको पिरियड हो। हेर्नुहोस्,
होइन, अब देशमै ताल चलाउन मिलेन, अब नजाऊ भन्न नि सकिएन होइन, रोकेर राख्नु नि।
यहाँ देशले सरकारले दिनु पर्यो नि त। हिजोमा हामी गणतन्त्र ल्याएपछि राजा
हिजो नि त अनि उहाँ तपाईँको
फ्याँकेपछि हामी यो देशलाई हराभरा बनाउँछु भन्थे नि त, खै त
ब्रिटिस आर्मीमा नि त लगेर बेच्यायो नि त नेपालीलाई, बेच्या।
बेच्या होइन, बेच्या होइन। कसको पालामा? रणोदीप शाह, के अरे जङ्गबहादुरको माइलो भाइ के अरे रणोदीप सिंह, उनको पालामा ब्रिटिससँग हाम्रो गोर्खा भर्तीको निम्ति एग्रिमेन्ट भयो, सन्धि भयो, बेच्या होइन। त्यसलाई तलब भत्ता लिने भन्ने कुरा छैन।
अहिले पनि त सन्धि गरेर पठाएको छ।
हेर्नुहोस्, नेपालले नि
अहिले नि सुन्नु, संसारमा कुनै पनि देशमा वैदेशिक रोजगार विभाग, फरेन इम्प्लोइमेन्ट के डिपार्टमेन्ट कि के भन्ने हुँदैन क्या। हाम्रो चाहिँ बोर्ड राखेर वैदेशिक रोजगार विभाग भन्ने कारखाना खोलेर मान्छे बाहिर पठाइरहेको छ नि त, त्यो सम्झौता गरेर, श्रम सम्झौता गरेर।
हाम्रो मुलुक अविकसित मुलुक, अविकसित मुलुकमा के हुन्छ भने हाम्रो देशभित्रकै नागरिकले देशको विकास गर्न नसक्दा विदेशबाट विभिन्न प्रकारका चाहिँ मान्छेहरू, सिप कलाकारहरू भएका मान्छे लिएर आएर चाहिँ सिप भएका मान्छे लिएर आएर मुलुकको विकास गर्नमा प्रयोग गर्नुपर्ने ठाउँमा हाम्रो आफ्नै देशमा भएका मान्छेलाई बोराका बोरा हरेक दिन प्लेनमा हाल्दा मान्छे पठाउने काम भइरहेको छ नि।
हेर्नु त, झ्यामका झ्याम
यो साह्रै निन्दनीय, साह्रै तल्लो दर्जाको र राष्ट्रघाती काम भइरहेछ। हामी के भन्छौँ भने छिटोभन्दा छिटो विदेशमा गएका नेपालीलाई फर्काएर स्वरोजगारको व्यवस्था गरेर
कसरी फर्काउनु? आउन चाहे त फर्किन्छ नि त, आउनै चाहँदैनन् कोही पनि।
यहाँ कामको व्यवहार गर्नु पर्यो नि, कामको व्यवस्था हुनु पर्यो नि। यहाँनिर कामको छैन, सबै युवक जति बाहिर गए बुढाखाडा छन्, बुढाखाडाले त्यही कुन कुन पार्टीका मान्छेलाई 10-20 जनालाई भोट कार्ड दिन्छन् ओर्छन्, उनीहरू आफै चुनाव लड्छन्, आफै जित्छन्, आफै मिल्छन्, को को गर्छन्, के के गर्छन्, आफै आफै गरेर खाइरहेछन्।
यहाँ देशमा केही छैन भन्छन्, कोही आउन चाहँदैन।
मिलेमतमा आज सरकार चलेको छ।
भोट चाहिँ कुन पार्टीमा हाल्नुभयो तपाईँले?
मैले भोट हालेकै छैन आजसम्म, म कुनै पार्टीको सदस्य पनि छैन, भोट पनि हालेको छैन, हालेको छैन।
भोटै हाले होइन? अनि कसरी बाँच्निन्छ त भोटै नहालिकन?
हो फन्साएर मैले अहिलेसम्म भोट कसैले हालेको छैन, म कुनै पार्टीमा छैन पनि।
भोट नहालिकन अनि मार्दैन भने यो देशमा त।
अहिलेसम्म त मारेको छैन, मारेको दिन देखा जाएगा।
होइन, यहाँ त एक दिन 94 वर्षीय बालाई भोट माग्न गएको, हामी त बाबु हो सूर्यमै हाल्ने हो भोट भन्नुहुन्छ।
मलाई थाहा छैन, त्यस्तो काम म गर्दिनँ, किनभने यो व्यवस्थामा भएका यी गतिविधिसँग असहमत भएको हुनाले यिनीहरूलाई समर्थन गर्नुपर्ने जरुरी छैन।
फेरि यस्तो हुँदो रहेछ नि त, हेर्नु न, अब यहाँ कस्तो हुन्छ नि, जब जब चुनाव सकिन्छ नि, चुनाव सके पछाडि एक वर्षसम्म ठिक ठिकै हुन्छ क्या, अनि दोस्रो वर्षबाट अलिअलि अलिअलि विद्रोहका त्यो झिल्काहरू देखिन थाल्छ, अनि तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष फेरि के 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 हुन्छ, यहाँ आन्दोलन हुन्छ, कता हुन्छ, के हुन्छ के हुन्छ। अनि जब चुनाव आयो नि त्यस पछाडि सबै काङ्ग्रेस र एमाले हुन्छ भने के भएको?
यो चुनावको बेलामा दसैँमा हाम्रो के हुन्छ, हाम्रो घरमा दसैँमा ठुल्ठुला खसीहरू काटिन्छन् पहाडमा नि।
अँ अँ अँ
अधिकांश मकैको भात खाने, जस्तै सम्पन्न मान्छेले मकैको भात खानु पर्थ्यो, अघि मकैको भातमा तागत हुन्थ्यो। अनि धानको भात खाने, चिउरा खाने, मासु खाने त दसैँको बेलामा थियो पहाडतिर।
च्याखा ए
त्यस्तै त्यस्तै यहाँ पनि चुनाव हुने हुने बेला हुन्छ नि, अनि यहाँ दसैँ लाग्छ।
अँ दसैँ लाग्छ
नेताहरूले भट्टाभट्टी पैसा बाँड्न थाल्छन्, गाउँ गाउँमा राँगा काट्न लाउँछन्, खसी काट्न लाउँछन्, अनि धान चामल गर्ने के के गर्ने गरेर 15-20 दिन महिना दिन चुनावभरि पैसा यस्तो खर्च गर्छन्। हामीले दसैँमा चाहिँ रमाइलो गरे जस्तै चुनाव गर्छन् उनीहरू, अनि त्यो पैसा पाउनेहरू पनि त्यो दसैँभरि मनाए जस्तो गरेर चुनाव मनाइसक्छन्। अनि 2-4-6 महिना पाकेटमा भएको पैसाले खर्च वर्च गर्छन्, त्यसपछि पैसा सकिन्छ, अनि नेता भए ठाउँमा आउँछन्, ए बाबा अस्ति दसैँमा दिया चुनावमा दिया पैसा त सकियो, ल्याउ न अब भन्दा छैन, तँलाई कहाँ सधैँभरि हुन्छ, अब फेरि चुनाव आउँछ नि गरौँला, अब फेरि दसैँ आएपछि खसी काटौँला भने जस्तो। पहाडमा त दसैँ मात्रै खसीको मासु खान पाउँथ्यो क्या गाउँका मान्छेले, किनभने त्यो बिचमा खसी काट्ने बजार थिएन, एउटा मान्छेले सिँगै खसी काटेर खान सक्ने थिएन, ठुला ठुला धनी मान्छेले खान्थे, तल्लो तका गरिब जनताले त खसीको मासु त दसैँ पर्खिनु पर्थ्यो हगि।
पहिला पहिला है।
त्यस्तै अब यहाँ पनि के छ भने चुनाव आएपछि पैसा बाँड्न थालिन्छ, त्यही पैसाले 2-4 महिना 1-2 महिना चल्छ, अनि पछि अब चुनाव आउँछ नि गरौँला फेरि पैसा बाँड्न, अहिले कहाँ हुन्छ तँलाई भनेर भनिदिन्छन् ती नाइकेहरूले। अनि बिचरा 2-3-4 वर्ष छन् इल्लो बिल्लो पर्छन्, फेरि चुनाव आँटेपछि फेरि आफ्नो आफ्नो दुलातिर छिर्न थाल्छन्, आफ्नो पोको सोको पार्छन्, फेरि दसैँ मान्छन्। हरेक वर्ष 4 वर्ष 5 वर्ष चुनावको नाममा दसैँ मानिन्छ। यो दसैँको परम्परा चलिरहेछ बाबु, खुसियाली त्यस्तै छ।
ल, मिठो गफगाफ भयो, तपाईँसँग फेरि पनि कुरा गर्न पाऊँ। आजलाई एकदमै धेरै धन्यवाद दिन चाहेँ यहाँलाई।
ल बाबु, तपाईँले पनि मलाई यसो बोलाएर भेटेर गफ गरौँ भन्नुभयो, मैले पनि आफ्ना लागेका कुरा भनिदिएँ, तपाईँले सोध्नुभयो मैले भनिदिएँ। भएका साँचा कुरा भन्दा केही छैन, तपाईँलाई पनि सोध्नुभएकोमा धन्यवाद छ। र यो मेरो कुराहरू देशवासी जनतामा पुर्याइदिन लाग्नु भएको छ तपाईँलाई धन्यवाद।
हस्, thank you very much.
ल धन्यवाद।